हुन्छ, आज हामी पहिलो पत्रुस 1 अध्यायको 15 पदबाट हेरौँ है। बाइबलबाट पनि निकाल्न सकिन्छ।
पहिलो पत्रुस 1 अध्याय
हजुर, 1 अध्यायको 15 र 16 हामी हेरौँ। को 13 देखि नै।
13 देखि नै
हजुर
हुन्छ। पवित्र पवित्र हौ हैन शीर्षक चाहिँ।
हजुर,
यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रह तिमीहरूको आशा पूर्ण रूपले राख। 14मा आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अनजान अवस्थाका इच्छुकहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि पवित्र हौ र रहन
इच्छाहरूमा जीवनका सबै
सहनमा पवित्र हौ। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ र किनभने म पवित्र छु।
16। आमेन।
म्यान।
हुन्छ, दाजुलाई धेरै धेरै धन्यवाद, वचन पाठनमा सहायता गर्नुभयो। आजको यहाँ शीर्षक पनि रहेछ पवित्र हो है। योभन्दा अगाडि म पहिलो पत्रुस 1:1 हामी भाइले पढिदिनु, उहाँ भाइ नै हुनुहुन्छ होला। हजुर, 1:1।
भाइ नै हुन्छ।
1:1मा यसरी लेखिएको छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट
हजुर हजुर, पन्टस
पोन्टस, गलातिया,
डकिया।
कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई।
धन्यवाद भाइ, धन्यवाद है, प्रभुले आशिष दिनुभएको होस्। यो पहिलो पत्रुसको पुस्तक चाहिँ येशू ख्रीष्टको प्रेरित चेला पत्रुस होइन त, चेला पत्रुसबाट चाहिँ विभिन्न ठाउँमा निर्वासित भएर बस्नुभएको, विशेष गरेर पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनिया, जो चाहिँ अहिलेको हालको टर्की होइन त, टर्की भन्ने देशमा पर्दछ ती क्षेत्रहरू।
हजुर।
पावल पनि त्यही देशकै हुनुहुन्थ्यो बासिन्दा होइन त। यो एरियामा जब यरूशलेम सहरमा चाहिँ विश्वासीहरूको बिचमा पहिलो जब येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभयो, त्यसपछि जब चाहिँ विश्वासीहरू बढ्दै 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 जाँदाखेरि चाहिँ त्यहाँ धेरै ठुलो सतावट हुन थाल्यो होइन। यहुदीहरूद्वारा नै क्रिस्चियनहरू विश्वासीहरूमाथि चाहिँ सतावट हुन थालिसकेपछि त्यहाँ यरूशलेमका मानिसहरू, इजरायलका मानिसहरू चाहिँ भागेर चाहिँ छिमेकी इलाकाहरूमा गयो होइन त। कोही चाहिँ टर्कीतिर, कोही सिरियातिर, कता कता चाहिँ उहाँहरू जानुभयो। अब गइसकेपछि चेलाहरूको मनमा चाहिँ के पर्यो भन्दाखेरि चाहिँ ओहो, हामीले चाहिँ अगुवाई गर्दै थियौँ होइन, सिकाउँदै थियौँ, तर सतावटको कारणले गर्दा विभिन्न ठाउँमा गएर बस्नुभयो होइन त साथीहरू। अब उहाँहरू कस्तो अवस्था छ होला, कतै हामीले चाहिँ आज्ञाकारी भएर अनुशासनमा प्रभुमा जिउन पर्छ है भनेर सिकाएको कुरालाई बिर्सिनु भयो कि होइन, धेरै लामो समय भइसकेपछि त होइन मानिस चाहिँ अलि लापरवाही जीवन चाहिँ जिउन थाले कि भनेर चाहिँ यो पत्र चाहिँ उहाँले लेख्नुभयो है। पत्रुसले चाहिँ ती साथीहरूलाई, प्रभुका जनहरूलाई चाहिँ लेखेर पठाउनु भयो। यहाँ ठाउँहरू पनि छ, पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनिया भयो। त्यो एरियाका विश्वासीहरूलाई चाहिँ विशेष गरेर यो पत्र चाहिँ लेख्नुभयो र आज हाम्रो लागि पनि विशेष गरी के विषयमा लेख्नुभयो भन्दाखेरि आफ्नो जीवनको रहनसहनमा होइन कसरी पवित्र जीवन जिउनु पर्दछ। अब संसारका मानिसहरूको बिचमा बस्दाखेरि उनीहरूकै चालचलन अनुसरण पो गरेका छन् कि होइन त। अहिले हामी पनि यहाँ क्याम्पमा छौँ है, वरिपरि हेर्दा हाम्रो अगाडि कस्ता कस्ता साथीहरू देखिन्छ, अवस्था त्यस्तै थियो नि त्यो बेलामा चेलाहरूको बिचमा होइन त। अब हामीले राम्रोसँग उहाँहरूले सिकाएको, पत्रुसले सिकाएको व्यक्तिहरू, चेलाहरूले सिकाएको व्यक्तिहरू ठाउँ ठाउँमा जाँदा त मनमा पिर पर्छ नि, आफ्नो देशमा बस्नु नपाउनु, घरमा बस्नु नपाउनु, लुकेर हिँड्नु पर्ने, सतावटमा पर्नु। ती व्यक्तिहरूलाई चाहिँ साहस मिलोस्, प्रोत्साहन मिलोस् भनेर चाहिँ यो पत्र चाहिँ उहाँले लेख्नुभयो है। तर उहाँले लेख्दै गर्दा 1:15 चाहिँ लेख्नुभएको छ कि तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, अर्थात् स्वर्गका परमेश्वर है, उहाँले नै हामीलाई बोलाउनु भयो पुत्रद्वारा होइन त।
जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि जीवनका सबै रहनसहनमा है, हरेक क्रियाकलापमा चाहिँ पवित्र हो।
Amen.
त्यसैको लागि नै हामी बोलाइएका हौँ। हजुरले पहिलो थेसलोनिकी 4:7 पढिदिनुहोस् त। हुन्छ भाइले।
पहिलो थेसलोनिकी 4:7।
हजुर, 4:7।
4:7। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्र आत्मामा बोलाउनु भएको छ।
आमेन।
Amen.
किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन है, संसारको मानिसहरूले जसरी जीवनयापन गर्छ त्यो तरिकाले होइन, तर पवित्रताको निम्ति, उहाँलाई सुहाउँदो एक जाति तयार हुनको निम्ति है।
Amen.
त्यसै कारणले गर्दा परमेश्वरको राज्यमा जाने भने परमेश्वरको चाहिँ चालचलन व्यवहार चाहिँ हाम्रो जीवनमा झल्किनु पर्दछ।
हजुर।
हामीले त्यो अनुसारको जीवन चाहिँ जिउन पर्दछ। तब मात्र हामी परमेश्वरको राज्यको योग्यको हुन्छौँ। तिमीहरूलाई बोलाउने चाहिँ पवित्र हुनुहुन्छ, तिमीहरू पनि हुनपर्छ है भनेर चाहिँ पावलले है यसरी लेख्नु भएको छ। थेसलोनिकी मण्डलीलाई पनि पावलले पनि त्यही किसिमले लेख्नु भएको छ जसरी चाहिँ पत्रुसले लेख्नु भएको थियो है। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन है, र पवित्रतामा उहाँको निम्ति जिउनलाई होइन, उहाँको राज्यमा जानलाई चाहिँ एकदमै कुन चाहिँ तरिकाले हामी जान सकिन्छ त्यो पवित्र जीवन धारण गरेर हाम्रो चाल व्यवहारहरू चाहिँ ठिक ठिक तरिकाले, हाम्रो पाइलाहरू चाहिँ असल तरिकाले अगाडि बढायो भने र परमेश्वरको योग्यको चाहिँ चालचलन जीवन चाहिँ हामीमा भयो भने मात्रै हामी चाहिँ योग्य हुन्छौँ है भनेर चाहिँ उहाँले सिकाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ, त्यो कुराको पवित्रताको अवहेलना गर्छ, त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ होइन। जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ सहायताको निम्ति। हामी त मानिस छौँ होइन त, घरिघरि हामी चाहिँ टेढेमेढे दायाँ बायाँ पनि जान्छ कि होइन त हाम्रो चाल व्यवहारहरू। तर पवित्र आत्माले फेरि परमेश्वरको कुराहरू हाम्रो मनमा चाहिँ ल्याइदिनुहुन्छ। हेर है, सहायताको निम्ति के सल्लाहकार होइन त, उहाँ चाहिँ सहायक। परमेश्वरबाट अलिकति टाढा जान लाग्दा बित्तिकै उहाँको आत्मा, पवित्र आत्माले चाहिँ हामीलाई फेरि त्यतैतिर डोर्याउनुहुन्छ। यसै कारण परमेश्वरले चाहिँ तिमीहरूलाई आफ्ना आत्मा दिनुहुन्छ है, तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। पहिलो यूहन्ना, पत्र यूहन्ना 3:3 पढिदिनुहोस्।
अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ।
आमेन।
Amen.
अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, प्रेरित यूहन्नाले पनि त्यही कुरा भन्नुभएको छ होइन त। जुन कुरा पत्रुसले टर्कीमा भएका मानिसहरूलाई भन्नुभएको थियो, जुन कुरा पावलले है थेसलोनिकीमा भएको विश्वासीहरूलाई भन्नुभएको थियो, त्यही कुरा फेरि चेला यूहन्नाले पनि आफ्ना मण्डलीमा चाहिँ भन्नुभएको छ है। परमेश्वरको जनहरूलाई चिठी लेख्नु भएको छ। अनि उहाँ जस्तो पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई के गर्दो रहेछ त? पवित्र राख्दो रहेछ। अब पवित्र राख्ने, पवित्र राख्ने भन्छौँ कि हामी, अब के कुरामा पवित्र राख्ने? बाइबलमा यसरी खोज्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि चाहिँ मैले पाएको कुरा चाहिँ विशेष गरेर हामीले चारवटा क्षेत्रमा चाहिँ पवित्रतामा जिउन पर्छ, पवित्र राख्नु पर्दछ। जस्तै कि मनमा, मानसिक रूपमा चाहिँ मानिस पवित्र हुनुपर्छ। कुन कुन कुराहरू आउँछ होला त मानसिक रूपमा भन्दा? सोच्ने कुराहरू है। मानिसले दिनमा हजारौँ कुराहरू सोच्दछ होला कि, हजारौँ कुरा के राम्रो पनि सोच्न भ्याउँछ, नराम्रो पनि आइहाल्छ क्या, छ्यास छ्यास होइन, कता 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 कताबाट त्यो आइहाल्छ। त्यो कुरामा पनि हामीले सन्तुलन राख्न सक्यौँ भने मानसिक रूपमा पनि हामी चाहिँ पवित्र हुन सक्छौँ कि जस्तो लाग्छ। अर्को कुरा शारीरिक है, शारीरिक रूपमा चाहिँ कसरी पवित्रतामा जिउन सक्छौँ होला हामी? जस्तो कि अहिले हाम्रो छिमेकमा वरपर हेऱ्यो भने हाम्रा दौलीहरूले, साथीहरूले, दौतरहरूले चाहिँ सुई हान्ने, रक्सी खाने, चुरोट खाने, त्यसले केलाई अशुद्ध गर्छ होला? शरीरलाई गर्छ होइन र? डेफिनेटली शरीरलाई गर्छ। तर ती कुराहरूबाट टाढा भयो भने एटलिस्ट हामीले आफ्नो शरीरलाई चाहिँ शुद्धतामा राख्न सक्छौँ होला। अहिले यहीँ पनि युक्याममा पनि जुफियर जुफियर भन्दै केटाहरू जान्छ कि होइन, एकदम के रियालिटी कुरो कि होइन, हाम्रै अगाडि, हाम्रै आँखाको अगाडि जुफियर जाने, डिस्कोमा नाच्ने, यहाँ हो भन्ने।
त्यसले के कुरालाई असर गर्छ र? शारीरिकलाई, होइन, अपवित्र दूषित पार्दछ। अनि अर्को कुरा संवेगात्मक रूपमा पनि यसले असर गर्दो रहेछ कि संवेगात्मक हाम्रो जुन झट्टै रिसाइहाल्ने बानी हुन्छ कि कहिलेकाहीँ अलिकति हृदयलाई ठेस पुग्ने कुरो आयो, आफूलाई मन नपर्ने कुरो आयो भने त हेर्नु रिस त यति चाँडो चाहिँ उठिहाल्छ कि है, कसले दुईवटा कुरा भन्दा छवटा कुरा त आइहाल्छ, हृदयबाट फ्याट्टै दिमागबाट चाहिँ त्यो संवेगात्मक रूपमा चाहिँ आफ्नो संवेगलाई जुन किसिमले कन्ट्रोल गर्न सक्यौँ, सन्तुलनमा मिलाउन सक्यौँ भने त परमेश्वरले चाहे जस्तै पवित्र जीवन जिउन सक्छौँ होला जस्तो लाग्छ। अनि अर्को कुरा आत्मिक क्षेत्रमा, यो आत्मिक क्षेत्रमा पनि हामीले चाहिँ पवित्रता धारण गर्न सक्यौँ भने यो त एकदमै इसेन्सियल कुरा हो नि त। आत्मिक आत्मा भन्ने कुरा त धेरै इसेन्सियल कुरा हो, सबैभन्दा जोगाउनु पर्ने होइन त। आत्मिक क्षेत्रमा कसरी हामी अपवित्र हुन्छौँ होला त? आत्मिक क्षेत्रमा आत्मामा जस्तो कि अब हामीले येशूलाई पुजिरहेका छौँ, येशूलाई धन्यवाद दिइरहेका छौँ, किनभने उहाँले हामीलाई परमेश्वरसम्म पुग्ने बाटो देखाउनु भएको छ, होइन त?
हालेलुया।
परमेश्वर कहाँ जाने उहाँ बाटो हुनुहुन्छ, जीवन पनि उहाँ नै हुनुहुन्छ। हामीले उहाँकै पाइलालाई पछ्याइराखेका छौँ। कहिलेकाहीँ एकजना भाउजूले भनेको सुनेको थिएँ, 5000को लागि टिका लाउनु भयो अरे कि बप्तिस्मा लिइसकेपछि। अब त्यसले के कुरालाई अशुद्ध पार्यो होला त? शरीरलाई पनि पारे, निधारमा टिका लगाएर आत्मालाई त झनै पारे। त्यो चाहिँ आत्मिक व्यभिचार हो कि होइन त? उहाँले खुलम भन्नुभयो कि नयाँ नयाँ हुनुहुन्थ्यो अनि माइत गएको टिका लगाइदिनु भएछ दसैँमा है, 5000 रुपियाँ पाएँ बाबु भन्नुभयो, खुसी भएर भन्नुभयो कि। अनि राम्रोसँग पछि चाहिँ यस्तो यस्तो भनेपछि अहिले चाहिँ छोडिदिनु भयो, नयाँ नयाँ हुनुहुन्थ्यो। अनि त्यसले केलाई असर गर्यो भन्दा आत्मिक दूषित होइन त, अपवित्र पार्यो। यो क्षेत्रहरूमा चाहिँ पवित्र हुनलाई धेरै गाह्रो पर्छ है। म आफूलाई पनि, हामी हरेक परमेश्वरको जनहरूलाई त्यो कुरालाई छिचोल्न चाहिँ धेरै गाह्रो पर्छ। अनि त्यो लड्दा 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 है, खारिँदा खारिँदा अनि पावलले भने जस्तो म दौडिरहेको छु होइन, दौडिरहेको छु, पक्रिराखेको चाहिँ छैन, तर म त्यो पक्राउनलाई दौडिरहेको छु होइन। त्यो जीवन पाउनलाई चाहिँ पुनरुत्थानमा सहभागी हुनलाई है चाहिँ म दौडिरहेको छु, म प्रयास गरिरहेको छु है भने जस्तो हामी पनि प्रयास गर्दै गर्दै गऱ्यौँ भने अवश्य पनि पुनरुत्थानमा सहभागी हुन पाइन्छ है। प्रभुको वचनले चाहिँ यो भन्दछ। हुन्छ, आजको वचनलाई हामी वचन सेवालाई यतिकै नै राखौँ र छोटो प्रार्थना गरौँ। धन्यवाद।